मुलुकको अर्थतन्त्रमा सुधार, शोधनान्तर बचत 1 खर्बमाथि पुग्दा विदेशी विनिमय सञ्चित 14 खर्ब नजिक, रेमिट्यान्स उल्लेख्य वृद्धि, महँगी भने कायमै। मुलुकको अर्थतन्त्रमा देखिएको संकट टरेको प्रधानमन्त्रीको भनाई, व्यवसायिक वातावरण बिस्तारै बन्दै गएको दावी, समृद्धिको लक्ष्य हासिल गर्न युद्ध स्तरमा काम गर्ने प्रतिबद्धता। र बैंकको चर्को ब्याजदर विरुद्ध उद्योगी व्यवसायीहरू पुनः सडक आन्दोलनमा, माग सम्बोधन नभई राष्ट्र बैंक र संसद भवन घेराउ गर्ने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भुक्तानी सन्तुलनमा सुधार हुँदै जाँदा विदेशी विनिमय सञ्चितमा पनि उल्लेख्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको 7 महिनामा शोधान्तर बचत 1 खर्बभन्दा माथि पुग्दा माघ मसान्तसम्ममा विदेशी विनिमय सञ्चित 14 खर्ब नजिक पुगेको छ। आइतबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 47 अर्ब 3 करोडले घाटामा रहेको शोधान्तर स्थिति चालु आर्थिक वर्ष 1 खर्ब 33 अर्ब 21 करोड रुपियाँले बचतमा रहेको छ भने असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 13.8% वृद्धि भई माघ मसान्तमा 13 खर्ब 83 अर्ब 33 करोड पुगेको छ। राष्ट्र बैंकका चालु आर्थिक वर्षको 7 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 10 महिना 8 दिनको वस्तु आयात र 9 महिना 4 दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। अमेरिकी डलरमा यस्तो सञ्चित चालु आर्थिक वर्षको असार मसान्तमा 9 अर्ब 54 करोड रहेकोमा माघ मसान्तमा 10.2%ले वृद्धि भई 10 अर्ब 50 करोड कायम भएको छ। यता सरकारले लक्ष्यअनुसार राजस्व उठाउन नसकिरहेका बेला मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्समा भने उल्लेख्य वृद्धि भएको छ। साउनदेखि माघसम्म कुल 6 खर्ब 89 अर्ब 88 करोड रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकको तथ्याङ्कले सार्वजनिक गरेको छ। यो रकम गत वर्षको यसै अवधिको तुलनामा 27.1%ले बढी हो। गत वर्षको यस अवधिमा रेमिट्यान्स आप्रवाह 4.4%ले घटेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 16.4%ले बढेर 5 अर्ब 30 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै 7 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 3,14,767 पुगेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 57.3%ले बढी हो। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा अवधिमा 10.1%ले वृद्धि भई 1,67,708 पुगेको छ। गत वर्षको तुलनामा मुलुकको मूल्यवृद्धि भने उच्च भएको छ। चालु आर्थिक वर्षको 7 महिनामा मुलुकको मूल्यवृद्धि दर गत वर्षको भन्दा 1.64%ले उच्च भएको हो। 7 महिनामा मुलुकको मूल्यवृद्धि दर 7.88% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.24% रहेको थियो। खाद्य तथा पेय पदार्थको समूहको मुद्रास्फीति 6.19% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.22% रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको अर्थतन्त्रमा देखिएको संकट टरेको दावी गर्नुभएको छ। आइतबार नेपाल निर्माण व्यवसायी महासङ्घको 24औं साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देशको अर्थतन्त्र अहिले सजिलो अवस्थामा नरहे पनि आत्तिहाल्नु पर्ने अवस्थामा नरहेको स्पष्ट पार्नुभएको हो। उहाँले गत वर्ष वैदेशिक मुद्रा सञ्चितमा परेको दबावका कारण सङ्कटमा पर्ने हो कि भन्ने देखिए पनि पछिल्लो समय विदेशी मुद्रा सञ्चयमा खतराको सम्भावना टरेको बताउनुभयो। उहाँले हाल 10 महिनाभन्दा बढी वस्तु तथा सेवा धान्न सक्ने अवस्था रहेको बताउँदै यसमा सुधार हुँदै गएको देखिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले विगतमा कसिलो मौद्रिक नीति आवश्यक रहे पनि अहिले त्यो सङ्कट टरिसकेकोले अब आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रका सूचकहरूमा कसरी सुधार बनाउने भन्नेतर्फ सरकारको ध्यान गएको पनि बताउनुभयो। अनावश्यक प्रकृतिका चालु पुँजी घटाउँदै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता रहेको बताउँदै उहाँले सबैभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयले खर्च बढाउने, निर्माण व्यवसायीहरूको बाँकी रहेको भुक्तानी समयमै भुक्तानी गर्ने दिशातर्फ सरकारको ध्यान गएको पनि बताउनुभयो।
गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा कतै देश आर्थिक सङ्कटको भयानक भुमरीमा परि पो हाल्ने हो कि, त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति थियो, तर बाह्य क्षेत्र सन्तुलनमा राख्न तात्कालीन अवस्थामा लिएका नीतिहरूका कारणले गर्दा त्यस्तो खतराको सम्भावना टरेको छ। अब आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रका सूचकहरूमा कसरी सुधार ल्याउने भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता छ। सबभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको छ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले बैंकको ब्याजदर एकल बिन्दुमा सीमित राख्न आवश्यक छलफल गरी निर्देशन दिइसकेको स्मरण गराउँदै नेपाल बैंकर सङ्घले पनि हाललाई बैंकको ब्याजदर नबढाउने निर्णय गरिसकेको व्यवसायीहरूका निम्ति बिस्तारै सहज वातावरण बन्दै गएको दावी समेत गर्नुभयो। उहाँले अब राजनीतिले आफ्नो लय समातिसकेकाले सरकारको सम्पूर्ण ध्यान सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने कुरामा युद्ध स्तरमा काम गर्नेतर्फ जाने पनि दावी गर्नुभयो। कोभिड महामारी, रुस युक्रेन युद्ध र आपूर्ति व्यवस्थामा देखा परेको चाप जस्ता कारण केही निर्माण सामग्रीहरूको मूल्य बढेको कारण निर्माण क्षेत्रको लागत समेत बढ्न गएको भन्दै सरकार यी समस्याहरूलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ भन्नेमा गम्भीर भएर लागि परेको समेत बताउनुभयो।
अब राजनीतिले आफ्नो लय समातिसकेकाले सरकारको सम्पूर्ण ध्यान सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने कुरामा युद्ध स्तरमा काम गर्नेतर्फ जानेछ। कोभिड महामारी, रुस युक्रेन युद्ध र आपूर्ति व्यवस्थामा परेको चाप जस्ता कारण केही निर्माण सामग्रीहरूको मूल्य बढेको छ। यसले निर्माण क्षेत्रको लागत समेत बढ्न गएको छ। सरकार यी समस्याहरूलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ भन्नेमा गम्भीर भएर लागिरहेको छ।
प्रधानमन्त्री दाहालले निर्माण कार्यको ठेक्का लिने तर काम समयमा नै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नहुने, विभिन्न तर्कमा ठेक्काको समयमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्याहरू निर्माण क्षेत्रमा देखा परेको भन्दै त्यसतर्फ ध्यान दिन पनि व्यवसायीहरूलाई सचेत गराउनुभयो।
देशको समृद्धि र विकास सम्बन्धी निर्माण कार्यको प्रत्यक्ष नेतृत्व गर्ने निर्माण व्यवसायीहरूबारे आम जनताका गुनासाहरूप्रति पनि हाम्रो ध्यान गएको छ। निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नहुने, विभिन्न तर्कमा ठेक्काको समयसीमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्याहरू यस क्षेत्रमा देखिएका छन् भन्ने जनगुनासो पनि सरकारलाई अवगत छ। बेला बेलामा ठेकेदार हराएको सूचना भन्दै सामाजिक सञ्जालमा निर्माण व्यवसायीहरूप्रतिको आक्रोश ट्रोल हुने गरेको छ। त्यसले हाम्रो निर्माण क्षेत्रको वास्तविक चित्रलाई पनि एक हदसम्म प्रतिबिम्बित गर्दछ। तसर्थ यस्ता विषयहरूमा निर्माण व्यवसायीहरू अत्यन्त जिम्मेवार, गम्भीर भएर काम गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
यस्तै प्रधानमन्त्री दाहालले सार्वजनिक खरिद सम्बन्धी कानुन संशोधन गर्दा निर्माण व्यवसायी र अन्य सरकारवालाहरूको सहभागितालाई समेत सुनिश्चित गर्ने पनि बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रलाई नोक्सान हुने गरी निर्माण व्यवसायीले गरेका कामलाई टुलुटुलु हेरेर नबस्ने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासङ्घको 24औं साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निर्माण व्यवसायीहरूले जिम्मा लिएको काम समयमै सम्पन्न नगर्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूले सम्झौता अनुरूपको काम नगरेर उपेक्षा गरेका छन् भने आफू टुलुटुलु हेरेर नबस्ने चेतावनी दिँदै काममा उपेक्षा भएमा आवश्यक कारवाही गरिने समेत बताउनुभयो। मन्त्री श्रेष्ठले समयमै निर्माण सम्पन्न नगर्ने कम्पनीहरूसँग ठेक्का रद्द गर्न सक्नेतर्फ पनि सचेत पनि गराउनुभयो।
राज्यले चाहिँ दुःख दिन पाए, लम्ब्याइदिन पाए, अलिअलि चाहिँ के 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 गर्ने पाए भनेर हुन्छ र? राज्यले त, सरकारले त जिम्मेवारी बोध गरेर विलम्ब नगरिकन नियमसम्मत हुने काम छिटो छिटो गरिदिनु पर्यो नि। त्यसमा जे कमजोरी भएको छ त्यसलाई सच्याइन्छ। तर म यति कुरा चाहिँ तपाईँहरूसँग भन्नै पर्छ, मैले राज्यलाई, राष्ट्रलाई, जनतालाई नोक्सानी हुने गरी निर्माण व्यवसायहरूले गरेको उपेक्षा छन् भने त्यसलाई पनि म टुलुटुलु हेरेर बस्न सक्दिनँ। आवश्यक कारबाहीको प्रक्रियामा जानेछु, यो पनि म तपाईँहरूलाई खुलेर भन्न चाहन्छु। ठेक्का रद्द गर्नु बहादुरी होइन, मलाई थाहा छ। ठेक्का टर्मिनेट गर्नु रहर होइन, त्यो पनि थाहा छ। तर अहिले अलिकति समय दिएर यति काम तपाईँहरूले यो बेलामा गर्नुभयो भने के बुझ्छौँ भने ढिलै भए पनि तपाईँहरूलाई अलिकति समय दियो भने निर्माण व्यवसायले काम पुरा गर्छन्, आयोजना पुरा गर्छन् भन्ने वातावरण त पाउनु पर्यो नि। जति हेर्दा पनि उस्तै उस्तै छलछाम गर्न सकिन्छ भन्ने दिन चाहिँ गए, यति चाहिँ म भन्न चाहन्छु।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नु, पुँजीगत खर्चको वृद्धि र व्यापार घाटा न्यूनीकरण गर्नु सरकारको कार्यभार रहेको पनि स्पष्ट पार्नुभयो। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध उद्योगी व्यवसायीहरूले पुनः आन्दोलन सुरु गरेका छन्। आइतबार माइतीघर मण्डलामा भेला भएर विभिन्न व्यवसायी तथा उद्योगीहरूले आन्दोलन गरेका हुन्। उनीहरूले सरकार र नेपाल राष्ट्र बैंकले व्यवस्था गरेकाले अहिले पुनः आन्दोलन गर्नु परेको बताएका छन्। आन्दोलनका क्रममा बोल्दै नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटवालले शान्तिपूर्ण आन्दोलन गर्दा सरकार र राष्ट्र बैंकले व्यवस्था गरेकाले अहिले पुनः आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाको उच्च दर आतंकका विरुद्ध आफूहरूले आन्दोलन गरेको स्पष्ट पार्दै सरकारले व्यवसायीहरूका माग सम्बोधन नगरे झनै विकराल अवस्था आउने र राष्ट्र बैंक र संसद भवन घेराउ गर्ने चेतावनी समेत दिनुभयो।
जुन खालको सम्झौता भएको थियो त्यो सम्झौताभन्दा माथि गएर अहिले ब्याङ्कहरूले चाहिँ 7-8%मा सम्झौता गर्ने काम भयो र त्यो अहिले चाहिँ 14-15%सम्म पुर्याउने लघुवित्त क्षेत्रहरूको त्यत्तिकै दादागिरी र अहिले मुलुकभरि उद्योगिक व्यवसायीहरू र लघुवित्तको आतङ्क विरुद्धमा जुन आन्दोलन एउटा समग्र रूपमा उठ्दैछ, हामी अहिले एकीकृत भइरहेका छौँ र सबै हामी एकीकृत भइसके पछाडि हामी एउटा बृहत् ठुलो फेरि यस पछाडि आन्दोलनको एउटा घोषणा गर्छौँ। हामी तुरुन्तै अहिले चाहिँ हामी सबै यहाँ छलफलमा जुटिसकेका छौँ। यो भनेको मुलुकको लागि यो राम्रो पक्ष होइन। नेपाल सरकारले त्यो ध्यान जाओस्, राष्ट्र ब्याङ्कको त्यहाँ ध्यान जाओस्, तुरुन्तै यसलाई समाधान भएन भने यसले विकराल रूप लिने चाहिँ देखिन्छ। र अहिले चाहिँ यो आजको चाहिँ यो शान्तिपूर्ण र्याली हो, शान्तिपूर्ण चाहिँ प्रदर्शन हो, शान्तिपूर्ण हामीले यहाँ बसेका छौँ, धरना दिएका छौँ। भोलि राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम हुनसक्छ, हामीले चाहिँ संसद भवन घेराउ कार्यक्रम गर्न सक्छौँ, गर्छौँ।
उद्योगी व्यवसायीहरूले मौद्रिक नीति परिमार्जन गर, ब्याज दरमा स्थिर कायम गर, चालु पुँजी निर्देशिका स्थगित गर, ब्याजदर हामीलाई चर्को भयो, उच्च सेवा शुल्क बन्द गर लगायतका प्लेकार्ड बोकेर आन्दोलन गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगनकुमार थापाले वर्तमान सत्ता गठबन्धनको सरकारमा आफू सहभागी नहुने स्पष्ट पार्नुभएको छ। आइतबार आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू वर्तमान सरकारमा मन्त्री नबन्ने र बन्न पनि नमिल्ने भन्दै आफू आफ्नो पार्टी सरकारमा जाँदा सरकारलाई सफल बनाउन लाग्ने बताउनुभयो। उहाँले आफू सरकार कति दिन टिक्यो भन्ने आधारमा सरकारको सफलताको मापन नगर्ने भन्दै सरकारबाट कति परिणाम निस्क्यो भन्ने आधारमा सरकारको काम हेर्ने बताउनुभयो। उहाँले सरकारले परिणाम दिन सकेन भने 5 वर्ष खेर जाने बताउनुभयो।
मैले 5 वर्षको निम्ति पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। मैले यो सबै कामहरू मैले नेपाली कङ्ग्रेसको महामन्त्री भएर मैले आफ्नो काम गर्ने हो, ती कामहरू गर्छु र मैले सांसद भएर यो काम गर्ने हो। सांसद भएर अहिले मैले भनिरहेको कुराहरू प्रधानमन्त्री कहाँ संसदमा उठाउने हो, प्रश्न गर्ने हो, मद्दत गर्ने हो, विवेचना गर्ने हो, दबाब दिने हो। मेरो अहिले न म अहिले मन्त्री बन्ने हो, न म अहिले बन्न मिल्छ, न म बन्दैछु, न म बन्छु। अहिले मैले नेपाली कङ्ग्रेस पार्टी सरकारमा रहिरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो। तर सरकार सफल बनाउने भनेको चाहिँ म सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलता नाप्नु हुँदैन भन्न ठान्छु। परिणाम के दियो भन्ने आधारमा हेर्ने हो। यो गभर्मेन्टले परिणाम दिन सकेन भने 5 वर्ष खेर जान्छ।
महामन्त्री थापाले राजनीतिक दलहरू खुसी हुँदैमा जनता खुसी हुन्छन् भन्ने भ्रम नपाल्न पनि आग्रह गर्नुभयो। उहाँले सरकार बन्ने कुरा प्राथमिकतामा नराखी सरकारले जनता समक्ष परिणाम दिन सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा पूर्व प्रधानमन्त्रीहरूको क्लबबाट नै आलोपालो प्रधानमन्त्री अभ्यास रहे पनि सरकारले नागरिकलाई सेवा सुविधाहरू दिन सक्नुपर्ने पनि बताउनुभयो। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने निर्णय गरेसँगै उच्च अङ्कले बढेको सेयर बजार साताको पहिलो दिन भने दोहोरो अङ्कले घटेको छ। बचत निक्षेप र कर्जाको ब्याजदरमा प्रिमियम घटाउने बैंकर सङ्घको निर्णयले बिहिबार सेयर बजारमा सकारात्मक प्रभाव परे पनि आज आइतबार भने करिब 27 अङ्कले घटेको हो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.34% अर्थात् 26.80 अङ्कले घटेर 1975.89 अङ्कमा झरेको छ।
आज सबै समूहले समग्र परिसूचक घटाएको हो। नेप्से परिसूचक दोहोरो अङ्कले घटेको दिन सेयर सङ्ख्या बढेको छ भने कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य घटेको छ। दिनभर कुल 260 कम्पनीको 47,72,000 कित्ता सेयर 1 अर्ब 66 करोड 69 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। गत बिहिबार 45,66,000 कित्ता सेयर 1 अर्ब 56 करोड 56 लाख रुपैयाँ बराबरमा कारोबार भएको थियो। आज सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 8 करोड 21 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। घटेको बजारमा शुभम पावर लिमिटेडको सेयर मूल्य 9.98% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 1,03,500 रुपैयाँ कायम भएको छ। साताको पहिलो कारोबार दिन छापावाला सुनको मूल्य एकै दिन प्रति तोला 1,700 रुपैयाँले बढेर प्रति तोला 1,03,500 रुपैयाँ कायम भएको हो। अघिल्लो दिन अर्थात् शुक्रबार सुनको मूल्य प्रति तोला 1,01,800 रुपैयाँमा कारोबार भएको थियो। आज तेजाबी सुनको मूल्य प्रति तोला 1,03,000 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार बजार बन्द हुँदा सुन एकै दिन प्रति औँस $35.9 बढेकाले नेपाली बजारमा त्यसको असर परेको हो। सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 25 रुपैयाँले बढेर 1,245 रुपैयाँ कायम भएको छ। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा हुने सुन तथा चाँदीको कारोबार मूल्यका आधारमा यहाँ दैनिक सुन तथा चाँदीको मूल्य तोक्दै आएको छ। सत्ता गठबन्धनको तर्फबाट उपराष्ट्रपति पदका उम्मेद्वार रामसहाय प्रसाद यादवको उम्मेदवारी कायम रहने भएको छ। आइतबार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालयले यसबारेमा जानकारी गराएको हो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्वाचन अधिकृत महेश शर्मा पौडेलले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायका दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नरहेकाले उहाँको उम्मेदवारी पनि कायम रहने बताउनु भएको हो। उम्मेद्वार यादवको उम्मेदवारीमा नेकपा एमाले र जनमत पार्टीबाट दावी विरोध परेको थियो। यादव विरुद्ध उपराष्ट्रपतिमा एमालेका उम्मेद्वार अष्टलक्ष्मी शाक्य र जनमतका उम्मेद्वार ममता झाले उजुरी दर्ता गराउनु भएका थिए। पुरुष राष्ट्रपति निर्वाचित भइसकेको अवस्थामा महिला मात्रै उपराष्ट्रपति उम्मेद्वार हुनुपर्ने शाक्य र झाको माग थियो।
राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायको दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नगरी लिङ्ग वा समुदाय फरक हुनुपर्ने गरी संवैधानिक र कानुनी व्यवस्था भइरहेको देखिँदा खस आर्य समुदायभन्दा फरक मधेसी समुदायका पुरुष उम्मेद्वार रामसहाय प्रसाद यादव उपराष्ट्रपतिको उम्मेद्वार हुन अयोग्य रहेको भन्न नमिल्ने हुँदा उम्मेद्वार श्री अष्टलक्ष्मी शाक्य र श्री ममता झाको दावी विरोधको दुवै उजुरी दावी पुग्न सक्दैन। त्यसैले उजुरी दावी बमोजिम श्री रामसहाय प्रसाद यादवको उपराष्ट्रपतिको पदको उम्मेद्वारको मनोनयन पत्र खारेज गर्नुपर्ने देखिएर यसको डिटेल फैसला माथि छ।
जनता समाजवादी पार्टीबाट प्रमिला कुमारी यादवको पनि उम्मेदवारी रहेको छ। उहाँको उम्मेदवारी भने फिर्ता गराउने तयारी भएको छ। उपराष्ट्रपतिमा कुल 4 जनाको उम्मेदवारी परेको थियो। उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते हुँदैछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रमा सुधार, शोधनान्तर बचत 1 खर्बमाथि पुग्दा विदेशी विनिमय सञ्चित 14 खर्ब नजिक, रेमिट्यान्स उल्लेख्य वृद्धि, महँगी भने कायमै। मुलुकको अर्थतन्त्रमा देखिएको संकट टरेको प्रधानमन्त्रीको भनाई, व्यवसायिक वातावरण बिस्तारै बन्दै गएको दावी, समृद्धिको लक्ष्य हासिल गर्न युद्ध स्तरमा काम गर्ने प्रतिबद्धता। र बैंकको चर्को ब्याजदर विरुद्ध उद्योगी व्यवसायीहरू पुनः सडक आन्दोलनमा, माग सम्बोधन नभई राष्ट्र बैंक र संसद भवन घेराउ गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।